नमस्कार झोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर, आजको भिडियो चाहिँ एकदम रोचक, एकदम ज्ञानवर्धक, एकदम जनचेतनामूलक कार्यक्रम रहेको छ। ल साथीहरू, आजको भिडियोको टाइटल के के रहेको छ भन्दाखेरि मैले भन्न गइरहेको छु। आजको भिडियोको टाइटल रहेको छ एउटा चाहिँ महिला हिंसा सचेतनामूलक कार्यक्रम, एउटा चाहिँ ट्राफिक नियम सचेतना कार्यक्रम रहेको छ। र दुईटा सेक्सनमा छ हाम्रो चाहिँ यो कार्यक्रम। ट्राफिक नियम सम्बन्धी रहेको छ। हाम्रो प्रशिक्षक रहनुभएको छ जिल्ला प्रहरी कार्यालय चितवनबाट वरिष्ठ प्रहरी नायब निरीक्षक विष्णु थापा रहनुभएको छ भने महिला हिंसाको प्रशिक्षक रहनुभएको छ पूर्व प्रहरी नायब निरीक्षक अधिवक्ता केदार पन्त रहनुभएको छ। अनि साथीहरू, अरू कुरो त्यही हो, हजुरहरूले यो ट्राफिक नियम, महिला हिंसा भनेको त एकदम नर्मल साधारण वर्ड जस्तो लाग्छ, तर जहाँ साधारण नर्मल छ त्यसमा एकदम जटिल, एकदम भन्नाले संवेदनशीलहरू हुन्छ जस्तो लाग्छ क्या। त्यस कारणले हामीले मेन फोकस, मेन टार्गेट गरेर अहिलेको युवावर्गलाई, अहिलेको जस्तो एकदम अत्याधुनिक युगमा आएर जस्तै पहिला पहिलाभन्दा बढी यस्तो हिंसा र यस्तो घटनाहरू, दुर्घटनाहरू बढी भएको हुनाले हामीले त्यसलाई टार्गेट गरेर त्यो भन्नाले त्यो सम्बन्धी टार्गेट गरेर प्रोग्राम राखेको छौँ नेपाल मगर महिला संघ जिल्ला समिति चितवनले। हेरौँ के कस्तो हुन्छ, हाम्रो प्रशिक्षकहरूले कसरी कस्तो तरिकाले हामीलाई प्रशिक्षण दिनुहुन्छ त्यो त उहाँ गएर हामी उहाँ जानुपर्ने नै हुन्छ। त्यस कारणले हजुरहरू मसँग जोडी नै रहनुहोला र उहाँ सरहरूले कसरी हामीलाई ट्रेन गर्नुहुन्छ त्यो त भिडियो हेर्नै पर्ने हुन्छ, मसँग जानुपर्ने हुन्छ। त्यस कारणले म सँगसँगै गएर मेरो भिडियो नभ्याउँदासम्म मेरो मात्र होइन कि यो भिडियो चाहिँ सम्पूर्ण सबै मेरो भन्नाले मेरो साथी सङ्गी, मेरो इष्ट मित्र, दिदीबहिनी सबैलाई उहाँहरूको लागि नै बनाइरहेको छु। त्यस कारणले मेरो भिडियोसँग जोडिने रहनु होला है त। वहीँ गएर भेटौँला अनि के कस्तो हुन्छ वहीँ गएर थाहा पाउँछ सरहरूको ट्रेन कसरी गर्नुहुन्छ, हामीलाई कसरी कोच गर्नुहुन्छ, हेरौँ वहीँ गएर बुझाउँला है त।
पनि यही हलबाट कार्यक्रम भएको थियो होइन? हो, त्यो कार्यक्रम पनि मैले त्यो अवसर पाएको थिएँ र आज पनि यो क्लास चाहिँ नछुटाइकन बरु रिक्वेस्ट गर्छु भनेपछि सरले मेरो व्यवस्थापन मिलाइदिनु भएको छ। हजुरहरूसँग भेट्ने यो अवसर दियो, यसको लागि धेरै आभारी छु। विशेष आयोजक टिम लगायत सम्पूर्ण तपाईँहरूको हार्दिक आभार व्यक्त गर्दै अब यहाँ व्यवस्थापन मिलाउँदैछौँ हामी। मसँग केही श्रव्य दृश्य सामग्रीहरू छन्, म हजुरहरूको लागि यो निकाल्न मिल्छ हजुर? यसमै यसमै
यसमै हुन्छ त। हुन्छ होइन?
अब तपाईँ कहाँ आयो?
यो निकाल्नुपर्छ हुन्छ त्यहाँ।
बरु अहिले पछि
मिलन।
यो निकाल्ने, मैले निकाल्दिनँ।
अब यसलाई पावर आइसक्यो।
हाम्रो सहभागी दिदीबहिनीहरू आउँदै हुनुहुन्छ।
सन्चो छैन रे शर्मिला, के भयो? कहिलेबाट? अगाडि बसौँ न।
रेकर्ड सिस्टममा अलिकति इन्ट्री कम हुन्थ्यो होइन, त्यसले गर्दाखेरि साथीहरूले के भन्नुहुन्थ्यो, सर आज न्युज के दिने होला भन्नुहुन्थ्यो कि। भनेपछि प्रत्येक दिन यतिजनाको मृत्यु भयो भनेर समाचार दिने बानी लागेका न्युज रुमका साथीहरूले एकैछिन त्यो समाचार ढिलो आउँदाखेरि समाचारै छैन भन्ने जस्तो अवस्था आएको छ। यति सानो देशमा यति धेरैजनाको मृत्यु भइराखेको छ कि अहिले म हजुरहरूलाई तथ्याङ्कहरू प्रस्तुत गर्छु। यस्तो अवस्थाहरू छ। हेर्नुहोस् त, प्रत्येक दिन तपाईँहरूले यो घटना, यो नियति देखेका छौँ, भोगेका छौँ, सुनेका छौँ। हेर्नुहोस् त, हाम्रा बालबच्चाहरू के गर्दैछन्, कता जाँदैछन्, हामीले त्यति वास्ता गर्न सकेका छैनौँ। कलेज ड्रेस हुनुहुन्छ, तिनजना चढ्नु भएको छ। हेर्नुहोस् त, दुर्घटना भएको तस्बिर। ल है, कसरी रोक्ने सवारी दुर्घटना, यस्ता विषयहरू अलिअलि म लेख्छु पनि है। अवस्था यस्तो छ, भयावह छ। अब गाडी गाडी ठोकिएका, गाडीले मान्छेले हानेर थाहा थियो, हुँदा हुँदै जङ्गलका जनावरलाई सबै ठक्कर दिने अवस्था रह्यो, होइन त? होइन, त्यो घटना थाहा पाउनु भएको थियो? अस्ति माडीको घटना है, माडी छोडी जाने क्रममा बागेश्वरमा हाम्रो एउटा मोटरसाइकलवाला ठोकिनु भयो। घर चलाउनको लागि सङ्घर्ष गर्नुपर्छ। सडकमा जाँदाखेरि अनि ट्राफिक नियम पालना नगर्ने, व्यवस्था गर्ने होइन, सबैले ट्राफिक नियम पालना गरिदियो भने यो अवस्था आउँदैन थियो नि त। अनि हामी हतारको नाउँमा सडकमा अस्वाभाविक रूपमा तीव्र गतिमा सवारी साधन चलाउँछौँ, ओभर स्पिड गर्छौँ, ट्राफिक नियम पालना गर्दैनौँ र त्यसले गर्दाखेरि यसरी दुर्घटनाहरू भइराखेको अवस्थाहरू छ। यो चितवन जिल्लामा पनि अहिले प्रत्येक 2 दिनमा एकजनाको मृत्यु हुने अवस्था देखा परेको छ है। यहाँले लेखिरहनु भयो होला, प्रत्येक दिन दुर्घटनाबाट मृत्यु हुने सङ्ख्या बढ्दो क्रम। तपाईँ हामीले के गर्छौँ, ऊ त्यही त हो नि भनेर हेलमेट लाउँदैन। सम्झिनुहोस् त, बालबच्चालाई छोड्न लगाएको छ, आफू चाहिँ मास्क लगाएको छ, चस्मा लगाएको छ, हेलमेट लगाएको छ, त्यो बच्चालाई अगाडि ट्याङ्की यहाँ राखिदिएको छ, हेर्नु न उसलाई चस्मा दिएको छ, हो कि होइन, न उसलाई हेलमेट लगाइदिएको छ। बिचरा त्यो त सानो बच्चा हो नि, अबोध बच्चा हो नि, सडकमा हुने जोखिमको बारेमा थाहा हुँदैन नि। अनि यहाँ त्यो तिरपाल ट्राफिक प्रहरीको आँखा छल्नलाई लगाएको हुन्छ, फ्याटफ्याटको त्यहाँ बालुवाको टुक्राहरू आउँछ, त्यो बिचरा सानो बच्चाको आँखामा पर्छ। उसलाई मैले ह्यान्डल हल्लाइदिएँ, मेरो बाबा मेरो मम्मी अथवा मेरो दाइ भाइ लड्छ भने उसलाई थाहा हुँदैन। अनि उसले यसरी यसरी आँखा मेच्न थाल्छ अनि ह्यान्डल हल्लिन्छ अनि गएर दुर्घटना पर्छ। हेर्नुहोस् त, कारण सामान्य छ, सकिन्छ एउटा हेलमेट किनिदिनुहोस् क्या आफ्नो बच्चालाई, यदि माया साँच्चीकै गर्नुहुन्छ भने। सकिँदैन भने एउटा चस्मा किन्न त सकिन्छ नि है। 2 कप चिया खायो भने त चस्मा आउँछ त, चिया कम गर्ने हो भने होइन। तसर्थ अब हामीले सेफ्टीका कुराहरू, सुरक्षाका कुराहरूमा पनि अलिकति सजग बनौँ, सचेत बनौँ है। अर्को
अब चाहिँ हाम्रो पहिलो सत्रको कार्यक्रम सकिसकेको छ। ट्राफिक सचेतनामूलक कार्यक्रम सकिसकेको छ। अब यसको लगत्ता अब खाजा कार्यक्रम हुँदैछ भने अब चाहिँ हाम्रो यो महिला हिंसा सचेतनामूलक कार्यक्रम अब दोस्रो सत्रमा हुँदैछ साथीहरू। त्यही हो, अब खाजाको कार्यक्रम हुँदैछ यहाँ। यता सहभागिता चाहिँ एकदम चित्त बुझ्दो नै छ भन्नु पर्यो।
केही कुरा यही दिएको छु, यही कुरा जान्नु होला भनेर। महिला हिंसा भन्नाले चाहिँ के बुझिन्छ? तपाईँले यतिको सुन्नु भएको छ?
माइक।
बाहिर पनि हुनु हुँदैन, भित्र बाहिर सबैतिर स्वतन्त्र रूपले, चाहे पुरुष चाहे महिला होस्, कानुनले सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यसो भए हुनाले हामीले बुझ्नुपर्ने कुरा के छ भने हिंसा सहेर बस्दाखेरि मानसिक तनाव उत्पन्न हुन्छ। मानसिक तनावले बिस्तारै त्यो वृद्धि हुँदै जाँदाखेरि डिप्रेसनमा जान सक्छ। डिप्रेसनको मात्रा बढ्दै गएपछि कुनै अपराधमा त्यो परिणत हुन सक्छ। चाहे आफै माथि अपराध हुन सक्छ, चाहे आफ्नो मानसिक रोग लाग्यो भनेर कतिपय कुरा घरमै त भन्न हुँदैन है भनेर लुकाएर राख्ने पनि गर्छौँ, त्यो होइन। परिवारले चाहे छोराछोरी होस् चाहे बुबा मम्मी होस्, उसलाई मानसिक रोग लागेको कारणले पनि उसले तनाव दिन सक्छ घरमा, अथवा अब लागु औषध सेवन गर्ने रहेछ भने पनि त्यसले तनाव दिन सक्छ। त्यस्तो रहेछ भने समयमै उपचार गर्नुपर्छ। हामीले घरेलु हिंसा भन्छौँ, तर हिंसा उत्पन्न हुने कारण के कारणहरू हुन्छ। अब नियमित रूपमा परिवारको सदस्यले मादक पदार्थ सेवन गरे आउने अनि घरमा आएर झगडा गर्ने, कोही चाहिँ मादक पदार्थ सेवन गरेर घरमा आएर आरामका साथ आफ्नो परिवार छोराछोरी श्रीमान सबैलाई ब्यालेन्स मिलाएर राख्ने, घरको स्याहार सम्भार सरसफाइ, बच्चा बच्चीको हेरविचार, स्कुल पठाउने धेरै दायित्व महिलाहरूको छ। महिलाहरूले धेरै घरको काम गरेको हुन्छ, तर त्यही काम पुरुषले गर्नु पर्यो भने पुरुषले सक्दैन। किन भन्दाखेरि यो प्रकृतिले पनि महिलाहरूलाई त्यो अब घरभित्रको काममा चाहिँ काम गर्न सक्ने त्यो चाहिँ किसिमको एउटा अवसर अथवा then दिएको रहेछ। अब पुरुषले फेरि बाहिर फिल्डमा चाहिँ उसले काम गर्न सक्छ नि त, युद्धमा जान सक्छ, लड्न सक्छ, बाहिर जागिर खाएर हिँडडुल गर्न सक्छ। तर महिला बाहिर हिँडडुल गर्दाखेरि नै असुरक्षित हुन्छ भनेर हामीले महिलाहरूलाई माया गर्छौँ। राति बाहिर हिँड्न हुँदैन भनेर हाम्रो परिवारमा महिलाहरूमाथि अलिकति गर गहना लगाएको हुन्छ। त्यो चोरी होला अथवा बाहिर कसै त्यस्ता अलि खराब आचरण भएका मान्छेले कुनै किसिमको घटना घटाउला, दुर्व्यवहार गर्ला भनेर महिलाहरूलाई हामीले माया गरेर घरभित्रैको काम जिम्मा दिएको पहिल्यैदेखिको।